नेपाली दाजुभाइ सबैमा पनि नमस्कार मेरो।
आज असार 15 धान दिवस विशेष कार्यक्रम चलिरहेछ। के के छ आज धान दिवस कार्यक्रम, के कसरी चलिरहेछ एमडिएसमा,
हजुर, हाम्रो 5 दिने धान दिवस कार्यक्रम थियो र आज विशेष दिन हो र आज हामी भमरी मार्ने अनि समूह उद्घाटन गर्ने, यसलाई औपचारिक दिने कार्यक्रम छ। नमस्कार।
अनि के के हुन्छ यहाँ आज?
हजुर, अब यसमा हामी विभिन्न सङ्घ संस्थाहरू इन्भल्भ छौँ र हामीले अब हामी कृषि प्रधान देशका नागरिक हौँ र हामीले कृषिलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले यो जति पनि विभिन्न सङ्घ संस्थाहरू छन्, हामीहरू रमाइलोको लागि रमाइलो मात्रै नगरौँ र अरू कार्यक्रममा मात्रै व्यस्त नभौँ र खेतीपाती गर्नुपर्छ भनेर खेतीपाती पनि गर्ने के अरे सन्देश दिनुपर्छ भनेर यसपालि चाहिँ हामीले 21औँ राष्ट्रिय धान दिवसलाई सङ्घ संस्थाहरू मिलेर चाहिँ भव्य रूपमा मनाउने योजना गरेका छौँ। तदनुसार सबै उपस्थिति हुनुहुन्छ, व्यस्त लाग्नु भएको छ। धन्यवाद, thank you.
12 गतेबाट सुरु भयो यो धान दिवस।
हजुर,
12 गते के के भयो यहाँ?
12 गते चाहिँ पहिलो दिनमा हामीले साना साना नानी बाबुहरू स्कुल कलेजहरूलाई टार्गेट गऱ्यौँ कि 12, 13, 14लाई विशेष गरेर बच्चाहरूलाई पनि सिकाउनुपर्छ भनेर टार्गेट गऱ्यौँ र उहाँहरूलाई माटो बनाउने, पानी मिक्स गर्ने अनि बाउसो खन्ने, खेत रोप्ने जस्ता कुराहरू हामीले सिकायौँ र बिउ कसरी काट्ने भन्ने जस्ता कुराहरू हामीले सिकाएका छौँ। Thank you.
हाम्रो यहाँ वडा नम्बर 10 का वडा सदस्य बाबुराम पौडेल दाइले ल ल रमाइलो गरेर रबिन भन्नुभएको छ। बाबुराम दाईलाई धन्यवाद छ। राम दाई पनि हुनुहुन्छ, बाबुराम दाईलाई पनि स्वागत छ होइन त?
हजुर, उहाँलाई पनि सबैलाई नमस्कार, उहाँ लगायत सबैलाई नमस्कार छ। समय छ भने welcome पनि छ। यो फेरि रमाइलो हो, आउनुहोस्। हामीसँग एउटा प्रसाद पनि छ, चिउरा र लोकल दही।
हजुर, आज दिनभरि चाहिँ के के हुन्छ दाइ?
अब त्यसपछि हामी यो उद्घाटन गरेर यो मेलालाई चाहिँ लगभग लगभग अन्त्य अन्त्य पुऱ्याइसकेपछि हामी फेरि प्रसाद खान्छौँ र त्यहाँनिर हाम्रो लोकल भाकाहरू प्रस्तुत गर्ने छ, कार्यक्रम छ। हाम्रो विभिन्न विधामा विभिन्न कलामा चाहिँ पर्फेक्ट कलाकार भाइ बहिनीहरू पनि आउनु भएको छ। हाम्रो बुढापाकाहरूले चाहिँ सोरती भाका गीत, यानिमिया गीत अनि लस्के भाकाहरू, सिरोफोलो र असारे गीत गाउने चाहिँ हाम्रो प्लानहरू छ।
आज दिनभरि रमाइलो तरिकाले धान दिवसको कार्यक्रम मनाइँदैछ।
हजुर हजुर, बेलुका साँझसम्मै चाहिँ हामीले रमाइलो गर्छौँ। हामीसँग विभिन्न साधनहरू सामग्रीहरू पनि ल्याएका छौँ, त्यसलाई पनि हामी सो गर्छौँ।
यो केही शुल्कहरू छ यो कार्यक्रममा जुन आज धान दिवस मनाइरहँदा केही शुल्क राख्नु?
हजुर, त्यो सामान्य हामीले चाहिँ इन्ट्रान्स फी भनेर राखेका थियौँ, तर आज मलाई लाग्छ त्यसो गर्दैनौँ, किनभने उहाँहरूले राम्रोसँग खेत रोपाइँ गरिदिनु भएको छ। उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ भने हामीले फेरि उहाँहरूलाई यो ठाउँको व्यवस्था गरेका छौँ। त्यस कारणले हामी सायद यो आज चाहिँ शुल्क छैन। नानी बाबुहरूलाई चाहिँ हामीले थोरै 150 200 शुल्क ल्याएर उहाँहरूलाई लट्ठो तान्ने, भलिबल खेल जस्ता कुराहरू पनि खेलाएर रमाइलो गरी पठायौँ हिजोसम्म। र भोलि 16 गते पनि स्कुलको बुकिङहरू छन् र अझै कोही बाँकी हुनुहुन्छ भने तपाईँहरू फेरि बुकिङ गर्न सक्नुहुन्छ। हामीसँग थुप्रै स्पेस छ। Thank you.
निराश मगरले असार 15 ह्याप्पी भनेर भन्नुभएको छ।
उहाँलाई पनि धन्यवाद, नमस्कार। हामी सबै अब खेतीपातीमा चाहिँ लाग्नुपर्छ। रमाइलोको लागि मात्र हामीले असार 15 मान्नु हुँदैन, हामी पक्का प्र्याक्टिकल्ली चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई। हामीले हाम्रो प्रडक्ट्सहरू उत्पादन गरेर हामीले खाने र आफ्नो हात चलाउनुपर्छ भनेर चाहिँ म आज 4 दिनदेखि लगातार चाहिँ हिलोमा खेलिरहेको छु र सबैलाई अनुरोध पनि गर्छौँ, हामी आफ्नो ठाउँमा सक्रिय हुनु जरुरी छ।
दादा।
जाऊ।
ए धान रोप आज मैले धान रोपाइ गरेछ, रोँदा रोँदै भुसुक्कै थाक्या छ, भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढीको रिसै ठुलो छ। ल हेर त रक्सी खाएर रक्सी नै तिम्रो।
ल यस्तो अघि भन्न पर्दैन मलाई। विशेष गरी रामदाई एकदम धन्यवाद। कृषि प्रधान देश पक्कै पनि बनाउनुपर्छ हामीले र अलिअलि सन्चो छैन मलाई, त्यही पनि दाईको निमन्त्रणालाई स्वीकारेर बिरामी भए पनि म खेतमा आएको छु। सबैजनाले धान रोपौँ, क्षणिकको रमाइलोको लागि धान रोप्ने होइन कि हामी हाम्रो पुर्खादेखि चलिआएको यो खेती किसानी यो हाम्रो जो पेसा छ, पेसालाई अँगाल्नुपर्छ। हामीले नै छोड्दै गयो भने हामीभन्दा पछि आउने भावी सन्तति कसरी फेरि अँगाल्छ र होइन? त्यही भएको भएर समयमै सचेत रहँदै हामी सबैजनाले चाहिँ कृषिमा लाग्न जरुरी छ।
अब खेती गर्ने समयमा यस्तो हाहाकार हुन्छ। युवा युवतीहरू सबै देश विदेश, अब हामीले नै गर्नु पर्यो, हामीले नै खानु पर्यो। अहिले धान रोपाइँ गरिन्छ, गोडाइ गरिन्छ, फेरि यही धानको भात, सेतो भात फेरि खाइन्छ। यो रमाइलो। अब हामीले नगरी भएन, यो खेतीहरू बाधा राख्नु भएन। यो आफ्नो समय अहिले धान रोप्ने आज असार 15 गतेको दिन हो। धान रोपाइँ दिवस हो, परम्पराबाट चलिआएको खेती हो र सबैलाई धान दिवसको अवसरमा धन्यवाद। र मैले खुद म मालिका बिमा मालिका सङ्घको अध्यक्ष हो, मैले खुदै रोप्नेछु। हाम्रो यो भाइ बहिनीहरू, दिदी बहिनी, बहिनीहरू, भाइहरू मजाले कसेर दिलचस्पी लिएर रोप्नु भएको छ। आज यत्रो यत्रो मुलो रोप्नुभयो, अब भोलि खतम गरिदिनुहुन्छ। ल सबैलाई धन्यवाद। मैले
पहिला यो चिउरा धेर खानु चिउरा अलिक कम गर। पर्ने हुन्छ। अब
नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरूमा, मेरो नाम सारा पुन मगर, मेरो जन्मघर म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका मराङ 6। धन्यवाद। ल सुरु घुमाऊ। म नआउन गए जनताहरू।
होइन, धान दिवस भन्ने हो नि हामीले।
तिम्रो हाम्रो यस्तै छ जुनी निरिमाया खेती किसान नगरी नहुने निरिमाया सिसा झल्कने।
रमाइलो खाउँला निरिमाया सिसा धान रोपे रमाई खेले नि माया आजको दिन।